नाना पनि आइपुग्नु भयो मेरो जेठानी दिदी। होइन के कसैले ल्याइदिनु भयो मलाई?
झोलामा त नि।
अनि बिछ्याउँदैछु यसरी फोसीमा। यो चाहिँ मलाई बहिनीले आइडिया सिकाएको, डढेन क्या यसो गर्दा। रातभरि पानी आयो ठुलो ठुलो साथीहरू, अनि खुलेको मौसम अहिलेको यस्तो छ। हेलो गुड मर्निङ, शुभ बिहानी सम्पूर्ण साथीहरू। अनि आरामै हुनुहुन्छ साथीहरू? म पनि एकदमै आरामै छु। हजुर पनि सबैजना सम्पूर्ण आरामै हुनुहुन्छ होला भन्ने कामना गरेको छु साथीहरू। म चाहिँ बिहान बिहानैको टाइममा उठेर यो सामानहरू प्याक गर्नु आँटेको। छोरो झापा जाँदैछ नि त आज, अब पढाइ अस्तिदेखि सुरु भइसक्यो, अब भर्खर झर्नु आँट्यो। यहाँ घिउ छुर्पी के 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 केहरू मैले कुखुरा हिजो काटेर तयार पारेको थिएँ, त्यो अहिले उठेर प्याक गरेँ साथीहरू। अनि यो अब प्याक गर्ने। अनि यहाँ अर्ग्यानिक आलु अब खासै खनिएको पनि छैन, अनि त्यति नै पठाउन आँटेँ। अनि यो कोपी रहेको छ, कस्तो कञ्चन छ साथीहरू यो कोपी एकदम क्या। अनि यस्तै हो मेरो ब्लग, यस्तै यस्तै तरिकाले आज चाहिँ सुरु भइसकेको छ है त साथीहरू। चियाहरू पिउनु भयो त हजुरहरू? म चाहिँ चियाहरू एकदमसँगले पिएर पनि रक्सी पार्ने, कटेजतिर रक्सी पार्ने कार्यक्रम नै हुँदैछ। यहाँ मेरो मर्चो चाहिँ अर्कच्यो नि त, आगो नपुगेर पर तलबाट आगो दिनुपर्ने हुन्छ यसलाई साथीहरू। अनि कट पनि छैन, रक्सी बसाउन लागेको म चाहिँ। अनि जाँड डढेर सखाप भयो साथीहरू। अनि त्यसले गर्दा म फेरि बोरा नै बिछ्याउँदैछु यसरी फोसीमा। यो चाहिँ मलाई बहिनीले आइडिया सिकाएको, डढेन क्या यसो गर्दा। अस्ति एक दुई दिन त राम्रै भएको थियो, यो जाँड के भएर हावा पसेर बिग्रियो बिग्रियो साथीहरू। छि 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 छि, हेर्नु न यो सबै त्यो ढुसी जस्तो तैरेको छ। अब यतिकै सुँगुरलाई दिनु पनि सुँगुर पनि मात्ने डर, फ्याँक्नु पनि माया लाग्छ। रक्सी त राम्रै झर्दैछ भन्दै हुनुहुन्छ होइन, रक्सी राम्रै छ भन्दै हुनुहुन्छ खानेहरूले। अनि अझै पानी तताएर खटङटङ लगाइदिने। अनि यहाँ मर्चोलाई पनि आगो राम्रै उठेको छ मर्चा त साथीहरू, आगो कम भयो क्या, हावा पसेपछि बिग्रियो भने त किनिदिँदैन कसैले, गाह्रो हुन्छ। छोरी चाहिँ पढ्दैछ साथीहरू उठेर। मेरो छोरी चाहिँ एउटा पार्ट बाँकी छ अरे। यो मोबाइल चार्ज लाउनु होला नि बुनु। मेरो छोरीको मोबाइल हेर्नुहोस् न हौ, ढुटो ढुटो। यो चाहिँ अब कोही कोही बेला यसले हेर्छ साथीहरू, त्यति मोबाइल खासै हेर्नु म दिँदिनँ नि त छुट्टी भएको बेला। यहाँ उसको नानाको फोटो लगाइरहेको छ बिचरा। अस्ति नाना आउँदा त रुएर साथीहरू, मेरो छोरी त कस्तो माया लाग्यो।
बिर्सिएन नि।
यहाँ अब छोरो जाँदैछ, यहाँ बाउ चाहिँ भारी यसरी बोक्नुपर्छ है साथीहरू। हाम्रो चाहिँ गाडीको बाटो भेट्नको लागि अलिक निकै तल जानुपर्छ नि त। अनि बुढो हिँड्दै हुनुहुन्छ।
पढ्नु यो माथि लाग्यो अलिक माथि राख्नु।
लु छोरो जाँदैछ। ल बाई, फोन मुआई
ल ल ल, फोन गर्छु।
खारा लु दि
अलिक माथि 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 खिच्नु है।
ए दिए के त छु। त्यही हो साथीहरू, अब छोरो पनि लागे झापातिर, घर पनि शून्य भयो। यसो बेलुका पख जे भए पनि तरकारी सरकारी त पकाइदिँदै थियो। मलाई चाहिँ खानापिना बिहान र बेलुका बनाउनु यस्तो अल्छी लाग्छ कि साथीहरू, भोक लाग्छ र मात्रै। अनि झन् यो के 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 बलकाम गरेर गलेको बेला त खानासाना पनि नखाइ सुतौँ जस्तो लाग्छ के गलेर। अनि यसो सब्जीहरू भए पनि पकाइदिने मान्छे पाउँदा त आनन्द हुन्छ साथीहरू मन क्या। अनि आज कत्रो पानी आएको साथीहरू, नौ धुर्को नौ धुर्को। आज पनि निन्द्रा एकछिन आँखा खोलियो बिच्कियो। अनि एकछिन आँखा खोलेर यो यसो राम्रो सुनेको पानी पनि त्यस्तै आइराखेको थियो। अनि तालामा चाहिँ ढ्वाङ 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 सराक सुरु गर्छ। अनि त्यो चाहिँ मेरो छोरा रहेछ साथीहरू, यहाँ परतिर गाउँमा गएको थियो बेलुका, अनि मौरी काटेर ल्याएछ कि। म भरे खाएको भिडियो हजुरहरूलाई राख्छु ल, अस्ति पनि खाएको थिएँ। अनि त्यो मौरी काटेर ल्याएछ, अनि त्यहाँ थालमा छोपिराखेको रहेछ। अघि कुरा गरेको तालामा बिरालो हो कि मान्छे हो, सराक सुरु गर्यो, मेरो निन्द्रा पनि बिच्क्यो, पानी पनि ठुलो ठुलो आएको थियो भनेर कुरा गरेको। छोरोले म के के सामानहरू मिलाएको नि मौरी काटेर ल्याएर भन्दै भन्यो। अनि मौरी चाहिँ साह्रै पाल्नु रुचाउँछ हौ, के भएको यो केटाकेटी, हुनु त राम्रै हो हुनको लागि त। अनि साथीहरू अघि नै मैले ब्याक क्यामेराबाट नै अब भिडियो पनि स्टार्ट गरेँ, हजुरहरू माझ आइसकेको छु। अब चाहिँ यो मेरो यता त्यता काम धन्दा। अनि एउटा कुरा के भन्न मन लागेको छ भने नि साथीहरू, अब जति पनि हामी साथ सपोर्ट गरेर गरागर गरिराखेको छौँ, एक आपसमा भिडियो एकअर्काको हेराहेर गरेर हेर्नु नभ्याए पनि प्ले गरेर छोडेर साथ सपोर्ट गरिराखेको छौँ नि। जति पनि साथीहरूले कन्फ्युज नहुनु होला, मेरो तर्फबाट चाहिँ मैले चाहिँ जति पनि साथीहरूलाई चाहिँ कमेन्ट छोडेको छु, कमेन्टको आधारले नै बुझ्नु होला। विपनाजीले पनि भन्दै हुनुहुन्थ्यो, मेरो साथी युट्युबकै साथी अब मलाई सपोर्ट गरिरहनुहुन्छ, उहाँको पनि भिडियो म प्ले गरेर सपोर्ट गरिराखेको छु। विपनाजीले पनि भन्दै हुनुहुन्थ्यो कमेन्ट छोडेपछि अब बुझ्नु होला सपोर्ट भएको छ भनेर। त्यही हो साथीहरू, कमेन्ट चाहिँ छोड्न चाहिँ पटक्कै नबिर्स्यौँ होइन। तपाईँ हामीले कमेन्ट छोडेन भने थाहै हुँदैन कि अब भिडियोहरू पनि अगाडि सधैँ हेरिदिने साथीको चाहिँ अगाडि ठ्याक ठ्याक आउँछ र प्ले गर्नु कस्तो सजिलो हुन्छ मलाई। अनि अब कसै कसैको भिडियो चाहिँ ग्याप रह्यो भने चाहिँ म प्रोफाइलमा जान्छु, अनि मैले हेरिदिनु मिस्टेक गरेँ होला बा लगाउनु भयो होला भिडियो प्ले गरिदिन्छु भन्छु। फेरि कहिले कहिले महिनौ महिनाको भिडियोहरू पनि आइरहेको हुन्छ कि, अनि त्यो भएपछि त्यस्तै हो, त्यो प्रोफाइलमा गइरहनु पनि झन्झटै हुन्छ। ए अब सपोर्ट त हुन त अब त्यसरी गर्दा पनि हुन्छ हुनुको लागि त, तर अब धेरै साथीहरू भएपछि चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ। अनि त्यो सधैँ हेरिदिएको साथीहरूको चाहिँ सर्ट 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 भिडियो आएपछि चाहिँ कम सजिलो हुँदैन के। म चाहिँ एकजनाको ठ्याक्कै अलिकति सर्टै सुन्छु ओर्छु, अनि त्यो अनुसारको कमेन्ट छोड्छु, अनि त्यहाँदेखि प्ले गऱ्यो छोड्यो, अनि आफ्नो काम धन्दा गऱ्यो, त्यो सकिराखेको हुन्छ। फेरि अर्को साथीको कस्तो मजा पो आउँछ त साथीहरू। नेट राम्रो चल्यो भने चाहिँ मजा आउँछ, नेट स्लो भयो भने त उही। अनि यहाँनिर रक्सी पनि जोडिसकेको छु साथीहरू। विशेष चाहिँ मेरो मर्चा सुकेन र मैले अलिक उयो गरेको। अनि मेरो यो आजको मौसमहरू पारिपारिको म तपाईँहरूलाई देखाउने छु। त्यही हो, त्यस्तै साथीहरू, धेरै पनि बोलेँ, छोरो पनि बिदा गरेँ। अब यस्तै हो ल साथीहरू, केही छिनमा भेटौँ। रातभरि पानी आयो ठुलो ठुलो साथीहरू, अनि खुलेको मौसम अहिलेको यस्तो छ। के गर्नु अब यो हुन त असारको दिनमा पानी नआएर कहिले आउँथ्यो होला। चैतको दिन पनि असारको दिन जस्तै भएको थियो साथीहरू एक अस्ति त। अनि यस्तै छ अहिलेको हालमा मेरो कटेजबाट धुवाँ आइरहेको अवस्था। यता छेन्टापुकुर डाँडातिर चाहिँ कुहिरो थप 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 बसेर कस्तो देखिएको छ, हिउँ बसेको जस्तो साथीहरू, त राम्रो देखिएको छ। यस्तै छ है हाम्रो गाउँठाउँ चाहिँ साथीहरू, सुन्दर र शान्त विशाल भन्ने जस्तो। अनि यो किबीको बोट हेर्नु न हौ, कत्रो झाँगियो, पोहोर परार चाहिँ लट्टै फलेको थियो यो किबीले साथीहरू। टिप्ने बेलामा चाहिँ लामखुस्रेले मलाई 5-6 वटा मात्रै राखिदिएको थियो, कम्ती रिस उठेन, लामखुस्रेले ओसार्छ साथीहरू। किबी त फल्छ नि, के गर्नु। अनि साथीहरू तपाईँहरूलाई किबी पनि देखाएँ, अरू के देखाउनु र, यस्तै त छ। अनि यो मेरो मूल घरको यो घरको चाहिँ साथीहरू 15-16 वर्ष पनि लगभग भएको छैन। छाना हेर्नु न कुहिएको। यो किचन चाहिँ नेक्स्ट टाइम बनाएर राम्रो छ छानो। त्यो छानो चाहिँ मेरो छोरा पहिला विदेशमा हुँदाखेरि छाना फेर्नुपर्छ, अब म यहाँ हुँदै अलि पैसा हुँदाखेरि गरिहालौँ भन्दै थियो। अनि के नक्कल पार्नु, अब चुहिएको छैन, कलर मात्रै ब्राउन भएको हो, होस् भनेर उसको पापाले पनि भन्यो। अनि मैले पनि त्यसै भनेँ साथीहरू। अनि छोरोले चाहिँ फेरिहालौँ, पैसा भएको बेला फेरिहालौँ भन्दै थियो केटोले चाहिँ। अनि अब के गर्नु, छोराहरूले भनेको बेला मानिएन, अब त पैसा पनि सकियो साथीहरू। खानु सुरु गर्यो, बिहानीको 7:30 बज्यो साथीहरू। मोबाइल पनि त्यहाँ ट्याक्क राखिहालेर के कार्टुन हेर्ने होला एकछिन भए पनि। यहाँबाट चाहिँ 8 बजी ट्याक्कै हिँडिसक्नुपर्छ र नि। अनि साथीहरू यहाँ दही अनि बेलुकाको कुखुरो काटेको थियो नि त, त्यो चाहिँ मैले भिडियो लिइनँ, हतार पनि भयो। अनि त्यही मैले सुपहरू तताइदिएँ, त्यस्तै त्यस्तै खाने हो साथीहरू। आज चाहिँ मेरो भान्सामा चाहिँ फुलकोपी पाक्दैछ। यो फुलकोपी चाहिँ मैले हिजो बन्दाकोपीसँगै टिपेर ल्याएको, बिग्री गएछ साथीहरू। अनि यसलाई बेलुका खाउँ भने झन् बिग्रिन्छ, पकाइदिनु पर्यो भनेर नि साथीहरू। बेलुकाको मासु अलिकति सुप उब्रेको छ, अनि दही खाउँला भनेको, फेरि यो बिग्रिने रहेछ कि। अनि म चाहिँ काँचो काँचो कटमेरे मनपर्छ क्या, फुलकोपी होस् या बन्दाकोपी, त्यसरी नै अब यो अलिकति पकाउँछु। अब दुईजना मात्रै छौँ, छोरी हिँडिहाल्यो, छोरो पनि अब हिँडिहाल्यो। अब चाहिँ जोडी ढुकुर मात्रै साथीहरू, यता गर उता गर। अब बुढेसकालले पनि छुन लाग्यो है, यता गर उता गर, केटाकेटीले छोडिहाल्छ, आमा बाउ मात्रै ट्याक्र्याक्कै। यस्तै हो जिन्दगी सबैको। अब हामी पनि छोरी मान्छेहरू आफ्नो माइत घर छोडेर आउनु पर्ने होइन, संसार हेरेर चित्त पनि बुझाउनु पर्यो होला नि त साथीहरू। केमा ए यहाँ यस्तै रहेछ।
चलन हर्नेको आँसु आँसु, जित्नेको हाँसु हाँसु, मेरो छैन केही हजुरलाई गुनासो। साथीहरू, बोरा च्यातेको जस्तै भोइस भए पनि यसो गुनगुनाउँदा कस्तो सुनियो हौ। मने बोरा च्यातेको जस्तै स्वर त छ। त्यही हो, आफ्नो दिमागलाई आफ्नो के भन्छ दिमागै भनौँ न, फ्रेस पार्नको लागि त कोही बेला गुनगुनाउनु पनि पर्ने हुन्छ नि। कति गजधम्मा गरेर बस्नु होइन साथीहरू। किन यिनीहरू यो कुखुराहरू साह्रै नै तितर र बितर हुन्छ हौ साथीहरू। फेर काम गरिन्छ चुल्हामा यसरी बसाइराखेर साथीहरू। डढ्यो कि तेल कम्ती हाल्यो कि क्या हो। ओ my God, sorry साथीहरू, यस्तै हो खान्द्राङ र मन्द्राङ। यो चाहिँ नि साथीहरू, आज मेरो बुढो 2 दिन काम छ है, गिटी कुट्नु जाने भन्नु थाल्नुभयो कि अस्ति चाहिँ सकेको भन्दै हुनुहुन्थ्यो। अनि छिटो मिठो खाजा खालि गिली रोटी यस्तै पनि फेरि मन पराउँछन्। अनि म चाहिँ यसरी पकाइदिन्छु साथीहरू। ओह, छोपौँ कि नछोपौँ हौ। यो चाहिँ साथीहरू मैले चाहिँ अघि के सोचेको थिएँ भने सुँगुरको बोसो छ नि त, त्यो बोसोमा पकाउनु पर्यो भनेको अघि चिनी हालेर मरिहालेछु के। अनि त्यो सुँगुरको बोसोमा त चिनी त फेरि कस्तो हुन्छ होला। अनि मैले चाहिँ फेरि यो तेलमै पकाएँ, बोसो पनि छ नि त। साथीहरू, म चाहिँ घाँस काट्नतर्फ बारीमा आइसकेको थिएँ। अनि अघि नै आएको नि त मोबाइल चार्ज लगाइराखेर। अनि यति घाँस काटेको, कुखुराको अन्डाको याद आयो क्या साथीहरू। अन्डा कुकुरले पुरा खान्छ नि त, हुलिनाछु। अनि एकछिन कुदी गएर अन्डा हुलिराखेर घरमा हुलिराखेर आएँ। पानी पर्दै थियो साथीहरू, फेरि यस्तो अहिले राम्रो मौसम भयो क्या। हेर्नु हौ आलुबारीमा घाँस अब खासै धेर छैन, अब डनाडन कम्मर कसेर काट्यो भने त धेर लाग्दैन, तर जति मेलो सिद्धिँदै आयो घाँस काट्ने मेलो उति अल्छी लाग्दो रहेछ, अल्छे भइँदो रहेछ साथीहरू। यो अल्छी पो लाग्छ, एक्लै छु घरमा। अनि अब काट्दैछु, मेरो पन्जाको चिया पनि लडिराखेको छ साथीहरू। चर्केको अवस्था भनौँ भने खासै चर्केको चाहिँ होइन साथीहरू। अनि बोर्की चाहिँ बाँधी नै राखेको छु। यो मकैको पत्ताले यस्तो के अगाडि कपाल झुङसुङ झुङसुङ पारिदिन्छ। अनि मलाई कपाल अगाडि यस्तो झऱ्यो भने चाहिँ कम्ती गरम पनि भएको बेला त कम्ती रिस उठ्दैन के। त्यही हो साथीहरू, अब चाहिँ घाँस काट्नतर्फ लाग्छु। अहिलेको हालमा चाहिँ भारी पुग्यो। अब काट्नु चाहिँ डङ्का डङ्क काटेको साथीहरू। अनि बोकी पनि हाल्नु पऱ्यो भनेर नि अहिले पानी यस्तो आउँछ कि हिजो राति पानी डेन्जर आएकोले गर्दाखेरि यो बारीमा टेक्दाखेरि पनि खुट्टा भाँसिँदैछ साथीहरू। यो के उल्का हुनु आँटेको हो। फेरि यो हाम्रो खानेपानीको योजना यो कहिलेको सरकारले योजना गरेको हो। अनि यो पुरा हल खनेर पाइपहरू मात्रै गाडेको छ, यस्तो पुरेको पनि छैन, डोपहरू सबै कुलो कुलो खनेको छ नि त साथीहरू। अनि त्यसले गर्दाखेरि झन् डेन्जर। यो कुलो अस्ति अस्ति नै पुरिदिइहालेको भए त राम्रो हुन्थ्यो नि। खोइ के गरेको गरेको अधकल्चे कामहरू गर्छ। कहिलेको योजना हो सरकारको, अहिले आइपुग्दैछ हाम्रो गाउँ बस्तीमा। अब म चाहिँ तिर्खा पनि लाग्यो, यति पुऱ्याएर आएर फेरि दनादन पहिला बोकौँ कि काटौँ हुँदैछु साथीहरू। गोठमा घाँस छैन अनि गाह्रो भयो क्या, म एक्लैले पुऱ्याउनु पर्ने भयो। अनि बिहानको टाइम मचिएन, बुढो पनि भ्याउनु भएन, छोरा पनि जाने, म छोरीलाई तिहार म्यार उता रक्सी हेर्दा यस्तै नै हुन्छ क्या जिन्दगानी, जिन्दगीको गोरेटोमा गाह्रो छ साथीहरू। त्यही हो, गर्दाखेरि नै छिटो छिटो गरेन भने त साथीहरू कस्तो पो हालत हुन्छ त। अब म ओसारिहाल्छु, 3 भारी त काटे जस्तो लाग्छ पानी खाएर। अनि त्यसपछि चाहिँ खाजासाजा खाने टाइम पनि हुन्छ, खाजा खायो फेरि यही काट्यो, अरू त मेरो काम छैन। घरि चाहिँ पानी आइहाल्ला जस्तो छ साथीहरू, घरि चाहिँ यस्तै हुन्छ क्या मौसम, अहिलेको मौसमको भरै हुँदैन साथीहरू। गोठ पनि आइपुगेँ है त। चिया हिजो पानी परेको परेकै भयो, घाम पनि लागेन यतिको पनि, झन्झनै बिग्रिनु खोजेछ साथीहरू। यति चियाको लागि थोरै मेहनत गर्नु पर्दैन, के गर्नु, खाने बानी लागिहाल्यो। ढुँडी आइ पो हालेछ त, कति छिटो हो भन अचम्म। यस्तो महँगो महँगो चियाहरू पनि हाम्रो गाउँ बस्तीमै छ, बजारतिर त झन् कति महँगो होला साथीहरू। चट्ट सुको सब एकछिनमा पनि।
कपडाहरू चाहिँ दामी दामी सुक्दैछ साथीहरू, कस्तो हरियाली देखियो। यहाँ माथि चाहिँ पुरै वन जङ्गल छ साथीहरू, तर बाघ भालु चाहिँ अझैसम्म लागेको छैन, बाँदरहरू पनि लागेको छैन। बँदेल चाहिँ पुरा आउँछ है। एक साल त यो मकै त 5 यत्रो बारी छ साथीहरू, मकै त मेरो त 5 डोको कि 10 डोको चाहिँ आएको थियो होला हौ। सबै बँदेलले खाएर कि त्यो कति बेला आएर खायो खायो थाहै पाएन। मेरो घाँस यति नै छ आज गोठमा काटेँ, तर म काट्छु केही छैन। कुखुराहरूको मस्ती छ, पेटीभरि हग्यो बस्यो हैट। अब चाहिँ पानी खानुपर्ने हुन्छ साथीहरू, तिर्खो लाग्यो क्या। मेरो यो सल्लाह कस्तो दामी छ हौ। यहाँ छोरालाई अस्ति मजाले कटिङ गर गर भनेको फ्यास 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 अलिअलि सिकलले हिर्कायो, मलाई कटिङ गर्नु आउँदैन साथीहरू। यो ओछ्याएर अहिले चाहिँ राम्रो भएको छ, तर कुखुराले हग्दा चाहिँ साथीहरू गिटी नै सोर्दाखेरि गिटी नै जाँदैछ क्या, बेकार रहेछ बित्थामा ओछ्याएको। यो चाहिँ बेगुनी पहिला सुरुमै फुल्ने खालको सिङ्गली रहेछ। यसरी कहाँ मेरो बिरालो कराउँछ, मुनि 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 सोरी मुनु कहाँ थुनियो कि क्या हो साथीहरू। अब चाहिँ यस्तो ए यहीँ रहेछ मनी त मेरो कान्छा छोरा हो साथीहरू यो चाहिँ। आइज नि त, केले टोकिदिएर। अस्ति त उही जत्रो मुसा लिएको थियो साथीहरू। यहाँ टेबलको फेटमा जहिले लडाउँछ, यहीँ खान्छ नि त यसले, आन्द्रा भुँडी पनि यहीँ लडाउँछ। अनि बिहानतिर सोर्दाको धोलो हुन्छ, ऊ कनाइ माग्दैछ, टाउको कनाइ मागेको साथीहरू, यसरी टाउको कनाइ माग्छ। अनि त्यो मुसा त खाएन यसले। अनि त्यहाँनिर हामी गफ गर्दै थियौँ उपर बसेर, अनि त्यो मुसो ल्याएर यहाँ हामीलाई देखायो। अनि उपर तालामा सधैँ हुल्थ्यो, तालामा हुलेन, अनि यहीँ लडाइदियो मुसो यसले। आइज बाबु, पालेको जन्तुहरू माया लाग्छ, के गर्नु साथीहरू। तर अनि के गर्नु, मेरो त कुकुर चाहिँ मर्न लाग्यो, इन्जेक्सन लाउनु पर्ने भेटनारिस बोलाएर। लुतोको दबाई अस्ति ट्याब्लेट कति 10वटा दिएको, त्यो पनि त्यसले पनि भएन साथीहरू। अनि साथीहरू खाजापूजा खानुभयो त हजुरहरू? म चाहिँ महले पनि मात्दो रहेछ आज चाहिँ थाहा भयो। अस्ति खाँदाखेरि चाहिँ केही भएको थिएन। अस्ति म माइतमा जाँदाखेरि योसँग 3 चोटि मैले मह खाइसकेँ नि त। अनि अस्ति माइत जाँदाखेरि पनि खाएँ, भाउजूले दिनुभयो, बच्चाहरू पुरै रहेछ, भाउजूलाई पनि मन पर्दो रहेछ। अनि मैले चाहिँ यो साथीहरू आज यो मह त तितो छ, कुन खालको मह काँडै काँडै छोरोले खानु चाहिँ खाएँ, एक पाना डल्लै खाएँ। अब नाश हुन्छ नि त त्यो, बच्चाहरू कसैले खाँदैन। अनि मेरो बुढोले पनि बच्चा खानुहुन्न, अनि यो मह चाहिँ राखिदिएको छु। पुरा रिङ्गाटा चलेको साथीहरू, कस्तो क्या बमिट आउनु खोज्यो। अनि मैले चाहिँ हतार हतार दही र दही माम अनि बिहान पकाएको कोपीहरू थियो, अनि मजाले गरम गरम तताएर चाहिँ मजाले काँचो काँचो पकाएको थिएँ नि त कोपी, मजाले खाइदिएको त बल्ल शान्त भयो साथीहरू। महले मात्छ भन्थ्यो, हो रहेछ। महले त के खुँदो बेसी खाएँ कि के हो, तर तितो छ मह चाहिँ साथीहरू। तितो भए पनि अब दबाई हुन्छ, दबाई भनेपछि त जे पनि तोडिदिने हो। मलाई त दबाई भनिसकेपछि चाहिँ खान्छु म जे पनि, त्यस्तो नाक ठिक चाहिँ गर्दिनँ। तर यो मह चाहिँ तितो भयो आज चाहिँ। अस्ति त मैले क्या खतरा खाएको थिएँ। तपाईँहरूलाई चाहिँ त्यो मह खाँदै गरेको भिडियो राख्नु पऱ्यो भनेको थिएँ कि। अनि यो 3:30 बजी म घाँस काटेर 3:20 निक्लेँ। अनि एकजना साथीको त्यो प्रिमियर 3:30को भिडियो चलाइदिनु पर्ने थियो नि त, अनि भूगोलजीको। अनि त्यो भिडियोहरू चलाएँ, म्यासेजहरू गरेँ, लाइभ खोल्नुहुन्न त को किन भनेको आफ्नै के के समस्याहरू बताउँदै हुनुहुन्थ्यो होइन। त्यस्तै हो अब सामाजिक सञ्जाल भनेर मन परे बोल्नु पनि त हुँदैन, मान्छेहरूले बुझिदिनु पर्ने हुन्छ होइन। हाई हेलो आफ्नै ठाउँमा हुन्छ। म पनि त्यो तथानाम के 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 म्यासेज गरेँ, टिकटक होस् कि युट्युब होस् जे होस्, त्यो तथानाम के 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 त्यो बोल्छ नि। अब सुन्दाखेरि अब छोरा मान्छेहरू रिसाउनुहुन्छ होला, प्रायः जिस्काउने भनेको छोरा मान्छेहरू पनि प्रायः हुन्छन्। अब अर्काको बुढी अब भनेर सिन्दुरहरू लगाएको चिनेपछि त अब अलिकति मान मर्यादाभित्र नै बोल्नुपर्छ होइन। सानो सानो कुराले अर्काको घरहरू भाँडिन पनि त सक्छ नि साथीहरू। म चाहिँ त्यसो भन्छु है, अलिकति सम्मान मान मर्यादाभित्र तपाईँ हामी जो कोही पनि बोल्नुपर्छ, त्यस्तो अनावश्यक हामी चाहिँ बोल्नु पनि हुँदैन। ठिक्कले हाई हेलो भनेको आफ्नै ठाउँमा हुन्छ साथीहरू। अप्ठ्यारो नमानिदिनु होला, यो दुई शब्द चाहिँ बोलेँ है मैले ल। अब म चाहिँ राख्नु आँटेको साथीहरू, अघि नै बजाइहालेँ। अनि यसको भिडियो चाहिँ त्यही भनिहालेँ, अघि नै भिडियो चलाइदिनु पर्ने थियो कि एकजना साथीको, अनि मैले चाहिँ भिडियो गर्नु पाइनँ। अब अस्ति पनि भिडियो त देखाएकै हो हजुरहरूलाई, कति देखाउनु होइन।
मह खाएको भिडियो। ल साथीहरू, नाना पनि आइपुग्नु भयो, मेरो जेठानी दिदी। होइन, के कसैले ल्याइदिनु भयो मलाई?
झोला मात्रै नि, के कसैले।
इलाम जानुभयो?
अँ, गइन है।
ए, अनि दाँत दुख्नु निको भयो?
निको भएर बिर्सिहालेको, घुँडा त दुख्दैछ अलिक दिन। असार 15 पल्टेर यहाँ खेतला।
ए, म त जानु भएछ इलाम भनेर पो त, नभए हिजो अस्ति डुल्नु आउनु आँटेको थिएँ, दोकानैबाट फर्केँ, पल्सी पो लाग्यो।
फोन गरेर आउनु नि घरमा।
साह्रो टल्क्यो। ओ पुरानो पापा पनि साह्रो अल्छी लाग्यो अरे। मैले भ्लग बनाउँछ भनेपछि मुन्टो बङ्गाइहाल्नुहुन्छ हौ। यहाँ हेलो भनिदिनु न पापा। ओ लाजले क्या, किन लजाउनु होला?
कामदेखि आएको नानी।
अनि कसको खेतला जाँदै हुनुहुन्छ?
आज त घरमा दाजु सँगै त गएको।
तपाईँहरूको खन्दै हुनुहुन्छ?
अँ, खन्दैछ अलिअलि।
ल, हाम्रो चाहिँ कहिले अलिक पछि मात्रै खन्नु भन्दैछ झन् हाम्रो त।
भएको आलु नै छैन।
काम गर्नु गएको गएकै छ दुईजना।
मकै होच, नभए त खन्न त हो नि।
अन्त त ए खै अल्छी अल्छी लाग्छ।
होचो मकै पो खन्नु त सजिलो, अग्लो
सजिलो नि, अब अलिक पछि भन्दैछ, काम साँचे आफूलाई, खानु साँचे अर्कालाई। म एकजना त अनि मेलो पस्नु कि घाँस काट्नु नाना? एकजना त्यतिकै हराइ जाँदैछु।
भ्याइसाध्यै हो।
गाह्रो पर्यो।
म पनि भ्याइसाध्यै आएर पनि धन्दामा गइहालेको अनि
अब नानी लासी खाटमा डोट अनि ऊ जेठाङ्गे सधैँ नै खाट जेठै जान्छ।
को जाने?
लु साथीहरू, ढुङ्गा खोज्दा देउतै जुर्यो भने झैँ हेर्नु न, यहाँ जेठानी दिदीले पानी परिरहेको थियो, इस्कुसको मुन्टा खोज्नु जानु पर्यो बारीमा भन्दै अल्छी सरी बसिरहेको थियो। ठिक्क दिदीले ल्याइदिनु भएछ। यो चाहिँ इलाम पठाउन आँट्नु भएको अरे, गाडीको खासै टुङ्गो भएन अरे, अनि यहाँ मलाई पनि ओइली जान्छ भनेर ल्याइदिनु भएको अरे। कति माया गर्नुहुन्छ साथीहरू। अब साँझ पनि पर्न लाग्यो साथीहरू, अनि म चाहिँ अब खानापिना गर्नु पर्यो भनेर यसो बसिरहेको छु अहिले। मुख पनि यसो पखाली पठाएको, दिनभरि काम गरेको यो पसिनाहरू आएपछि नुनिलो हुन्छ नि त। अनि बेलुका चाहिँ म चाहिँ प्रायः मुख यसो एकचोटि धुन्छु नै। अनि सुँगुर चारोहरू पनि लगाएँ साथीहरू। अनि चाहिँ यहाँ के गरौँ के गरौँ त के, अब खानापिना पकाउने टाइम हो, के गरौँ भनेर धर पाइँदैन। अनि यस्तै हो। अनि छोरो पनि अघि पुगेछ 4 बजी, पख म्यासेज छोडिराखेको थियो, राम्ररी पुगेँ भनेर झापातिर पुगिहालेछ। अहिले यो राजदली भन्ने ठाउँमा चाहिँ इलामदेखि मुनि पर्छ साथीहरू राजदली, त्यहाँनिर चाहिँ गाडी अलि बाटोहरू खराब छ नि त, अनि त्यसले गर्दाखेरि गाडीहरू त्यहाँ अलि अल्झिने सम्भावना हुन्छ र पनि छिटै पुगेछ। त्यही हो, बाटोहरू त्यहाँनिर सधैँ नै लच्किन्छ, खै के भएको साथीहरू। अनि म चाहिँ यो साँझको खानापिना यता त्यता गर्नु लागेको। अब मेरो भिडियो यतिमै इन्ड गर्न चाहन्छु साथीहरू। यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो त्यसको लागि thank you so much. अनि बिहानीको के कस्तो हुन्छ, न्यू डे न्यू भ्लगको साथ, अर्ग्यानिक भ्लगको साथ उपस्थित पक्कै पनि हुन्छु साथीहरू। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। एक आपसमा साथ सपोर्ट गर्दै युट्युब क्षेत्रमा एकदम द्रुत गतिमा हामी अघि बढौँ है त साथीहरू भन्दै बिहान पख भेटौँ। बाई साथीहरू।